सुप्रभात। ल, म बसेको होमस्टेबाट बाहिरको दृश्य यो हो खुम्जुङ भ्यालीको भ्याली सेकेन्डरी स्कुल।
ल, अब म माउन्ट एभरेस्टको भ्यू हेर्न भ्यू पोइन्टतर्फ जाँदैछु। यो चाहिँ हो खुम्जुङ उपत्यका। ल, अब अहिले जाने भनेको भ्यू पोइन्ट चाहिँ त्यहाँ माथि रहेको छ र माउन्ट एभरेस्ट चाहिँ यो साइडमा पर्दछ। खानेपानीको धारो यहाँ छुटेको रहेछ। ल, अब खुडे हस्पिटल जाने बाटो रहेछ यो। खुडे मोनेस्ट्री, खुडे हस्पिटल र खुडे मोनेस्ट्री। मोनेस्ट्री चाहिँ माथि जस्तो लागिरहेको छ। ठुलो रहेछ यो खुम्जुङ भ्याली पनि ठुलो रहेछ, जस अन्तर्गत दुईटा गाउँहरू पर्ने रहेछन्।
ल अब यहाँबाट देखिन्छ खुडे गाउँ, खुडे हस्पिटल र खुम्जुङ गाउँ। अब हिमालको सिन त्यति देखिएको छैन, कहाँ पर्दछ भन्ने पनि थाहा छैन माउन्ट एभरेस्ट। ल अब यहाँबाट दुईटा बाटो आउँछ। अब यहाँ इङ्गित गरे अनुसार यो खुडे गुम्पा यो बाटो हुनुपर्छ, यो बाटो। र अर्को छ फेरि यहाँ गोङ्ग्री भ्यू पोइन्ट। अब गोङ्ग्री भ्यू पोइन्ट चाहिँ यो बाटो हुनुपर्दछ। ल हामी बिस्तारै बिस्तारै जाउँ। अब खुम्जुङ भ्याली नै समुद्री सतहदेखि 3790 रहेछ। अब यो भ्यू पोइन्ट त कम्तीमा पनि 4000 छ कि भन्ने अनुमान गरेको छु। अब भन्न त उहाँहरूले आधी घन्टामा पुग्छ भन्नुभएको थियो, तर आधी आधी घन्टा गरेर 1.5 घन्टा लाग्ने जस्तो देखाएको छु। ल बाटो यस्तो रहेको छ। फेरि दुईवटा बाटो आएको छ। यो चाहिँ गुम्पाबाट आउने बाटो होला। म चाहिँ गुम्पा नबसी सिधै आएको छु। अब भ्यू पोइन्ट जाने बाटो चाहिँ यही नै हुनुपर्दछ। बाटो पुरै हिउँमय छ। राति 9-10 बजीसम्म त हिउँ परिराखेको थियो। त्यसपछि राति 2 बजी बिउजिँदा चाहिँ हिउँ परेको थिएन। प्रकृति प्रेमीलाई चाहिँ यस्तै ठाउँहरूले बारम्बार आकर्षित गरिरहन्छ। एकपटक गएको ठाउँमा फेरि अर्को सिजनमा फेरि जाने मन लाग्छ। भर्खरै मैले यहाँ डाँफे देखाएको छु। डाँफे हेर्नुहोस्, यहाँ डाँफे, नेपालको राष्ट्रिय पन्छी डाँफे यसरी देख्न पाउनु पनि एकदमै गौरवको कुरा हो। ल यहाँबाट फेरि यता अब कता जाने? अहिले म चार बाटोमा छु। यता सिधा जाने हो कि भ्यू पोइन्ट हेर्नलाई, भ्यू पोइन्ट जान यता सिधा माथि जाने हो कि, र त्यसपछि यहाँ यो त यहीँ छेउसम्म मात्रै होला यो। हेरौँ, यहाँबाट चिप्ल्यो भने त फेरि पुरै डेन्जर छ। यो चाहिँ राम्रो भ्यू पोइन्ट हो। ल यहाँबाट यसरी देख्न सकिन्छ। ल अब सूर्योदयमा भइसकेको छ। सूर्योदय भए पनि पुरै मौसम चाहिँ बादलमय भएको छ। अब यो बादल कुन बेला खुल्छ।
सजिलो बाटो तय गर्दै ठिक हुन्छ। खानेपानी ट्याङ्की।
ल अब चाहिँ म भ्यू पोइन्ट भन्दा केही नजिकै छु, 2 मिनट पनि लाग्दैन त्यहाँ पुग्न। त महासागरै छ यहाँ, भनिहालेँ अघि नै, 360 डिग्रीमै पुरै हिमालय हिमाल।
अब अहिले यति बेला 7:45 बजे म चाहिँ यो खुम्जुङ भ्यालीभन्दा माथि, थोरैभन्दा पनि माथिको एउटा भ्यू पोइन्ट रहेछ माउन्ट एभरेस्ट लगायत 360 डिग्रीमै यहाँ चाहिँ हिमाल देखिने रहेछ। यो पिकमा छु। अब अहिले माउन्ट एभरेस्टहरू चाहिँ देखिन छोडेको छ भने अब यहाँबाट सबै हिमाल, नदी, नाला, गाउँहरू, भिर पाखा सबै देखिएको छ। मैले यहीँबाट एउटा, दुईटा, तिनवटा, चारवटा गाउँहरू देखेको छु। यो पछाडिको उत्तर साइडको भने अब यहाँ पूर्व साइडमा चाहिँ अब खुम्जुङ भ्याली खुडे गाउँ छुट्टै र खुम्जुङ गाउँ छुट्टै देखिएको छ। अब फेरि यहाँ तल हेर्ने हो भने यहाँबाट नाम्ची चाहिँ देख्न सकिँदैन, तर यहाँबाट स्याङ्बोचे एयरपोर्ट चाहिँ स्पष्टसँग देखिएको छ। Hotel view point, Mount Everest view point पनि यहाँबाट देख्न सकिन्छ। अब अहिले म यो जुन ठाउँमा छु यो समुद्री सतहभन्दा 4000 मिटरभन्दा चाहिँ कम्तीमा पनि अग्लो छ, किनभने खुम्जुङ भ्याली 3790 मिटर भनेको थियो। अब खुम्जुङ भ्यालीभन्दा त अब 210 मिटर त कम्तीमा पनि म माथि रहेको जानकारी गराउँदैछु। अब यति बेला चस्मा नल्याएको भए चाहिँ म यो पिक चढ्न सक्ने अवस्थामा हुन्थेन। यो खुम्जुङ भ्यालीसँगै पनि एउटा हिमाल रहेछ। यो चाहिँ एउटा यहाँ खुम्बुवासीहरूको एउटा आस्थाको कुरा भएर यो हिमालमा चाहिँ चढ्न नमिल्ने कुरा पनि जानकारीमा प्राप्त हुन आएको छ। बाटो यस्तो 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 गएर यस्तो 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 गएर औ त्यहाँ त्यो गुम्पाबाट ओर्लेर अनि यसरी गइन्छ ल।
बाटो आएको छ। अब यताबाट चाहिँ अब फेरि हुँदै हुँदै खुम्जुङ पुग्न सकिन्छ होला। अब एकछिन यो भ्यू पोइन्टमा गएको छैन, अब यो भ्यू पोइन्ट पनि गएर हेरौँ। ल यस्तो व्यवस्थित रहेछ यहाँको भ्यू पोइन्ट चाहिँ। डस्टबिनको पनि व्यवस्था रहेछ। नमस्ते। ल अहिले चाहिँ यति बेला चाहिँ म यो सोलुखुम्बु जिल्लाकोमा चाहिँ यो खुम्जुङ भ्याली खुडे चाहिँ गुम्बा हुँदै चाहिँ यहाँ भ्यू पोइन्ट रहेछ। यो भ्यू पोइन्टमा आएर चाहिँ जीवनमा सर्वप्रथम चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथा को चाहिँ दृश्यावलोकन गर्न पाएँ। अब हुन त हामीले भिडियोहरूमा विभिन्न डकुमेन्ट्रीहरूमा चाहिँ माउन्टेन फ्लाइटहरूबाट चाहिँ हेर्दछौँ। अब यसरी यहाँ आफ्नै आँखाले प्रत्यक्ष रूपमा हेर्दा चाहिँ धेरै नै खुसी लाग्दो रहेछ। हुन त यो समयमा अहिले खुल्ला आँखाले अझ पनि हेर्न सकिँदैन, किनभने चस्मा खोल्न सक्ने स्थिति छैन। ल यति भन्दै म दर्शकहरू हामी चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।